हेलो गाइस, दर्शक नमस्ते, सबैले स्वागत छ। आजको भिडियो फेरि यतातिर घुम्न आएको, घुम्न जाने ठाउँ पनि छैन अनि गोजीमा पैसा पनि छैन। हजुरलाई थाहै छ मेरो समस्या के छ भन्दाखेरि हजुरलाई थाहै छ। अनि आज चाहिँ बस्दा बस्दा थाकिसक्यो। अब ड्युटी पनि चेन्ज भइसकेको छ मेरो, ड्युटी चेन्ज भइसकेको छ मेरो। अब म चाहिँ बिहानै जानुपर्छ, अनि बिहान 3 बजी जानुपर्छ, अनि दिउँसो 4 बजीतिर रुममा पुगिन्छ, खाना बनाइन्छ, खाइन्छ। अहिले 5 बजिसकेको छ। त्यही भएर रुममा एकचोटि बस्ने, एकचोटि भिडियो बनाएर जानु पऱ्यो भनेर अनि भिडियो बनाउन लागेको। अनि कस्तो लाग्छ? अनि यो माइक चाहिँ अस्ति नै ल्याइसकेको, अनि आज चेक चाहिँ गर्नु पऱ्यो। यस्तो रोड लाइनमा अनि साउन्ड बढी हुन्छ, अनि कस्तो आउँछ भनेर आज चेक गर्न आएको। यो हेर्न सक्नुहुन्छ माइक कस्तो छ अनि भोइस कस्तो आइरहेछ, क्वालिटी कस्तो आइरहेछ भनिदिनु होला। अनि यस्तै छ, दुःख सुख यस्तै छ। अनि अस्ति घुमेको ठाउँ हो यो, सरपार देख्न सक्नुहुन्छ, यस्तै छ घुम्ने ठाउँ। अनि चाहिँ अरू के भन्नु, यस्तै छ विदेशको जिन्दगी। एक्लै हो घुम्न, सब कोही बल खेल्ने कोही के खेल्ने जान्छन्, म चाहिँ के खेल्दैन, म चाहिँ खाने सुत्ने काम गर्छु। यस्तो छ। सरपार यो चाहिँ वाल छ हाम्रो क्याम्प चाहिँ उता छ, म चाहिँ यतातिर आएको छु। यस्तै छ जिन्दगीहरू। यस्तो घाम पनि डुब्न लागिसकेको छ। गर्मी चाहिँ यस्तै छ, गर्मी चाहिँ बढी छ। छोरा चाहिँ यस्तै छ। अनि आजको भ्लग कस्तो हुन्छ अनि भोइस क्वालिटी कस्तो आउँछ भनेर हल्का चेक गर्न आएको। अनि चेक गर्नु पऱ्यो कस्तो हुन्छ, भोइस क्वालिटी कस्तो आउँछ, के आउँछ। आज धेरै टाढा जान्न, अस्ति गएको ठाउँमा जान्न, आज चाहिँ हल्का यतातिर अर्को साइडतिर जान्छु, धेरै टाढा जान्न फेरि। अनि तरकारी बनाइसकेको छु, अनि सबुत पाएर साँझ खानु छ। खाइसकेपछि अनि बिहान ड्युटी जानुपर्छ, सुत्नुपर्छ। बिहान निद्रा खुल्दैन, फेरि निद्रा नखुल्दै अब्सेन्ट हुन्छ। अब जसो भए पनि, बिरामी भए पनि, जे भए पनि जानु पर्यो। अनि काम त गर्नु पर्यो, काम नगरे पैसा आउँदैन, पैसा नआएपछि साहुहरूले मलाई मारिहाल्छन्। अनि दुःख त गर्नै पर्यो, त्यस्तै छ। अनि thank you सबैले जतिले हेरिदिनुहुन्छ भिडियो, तर भ्युसहरू राम्रो गयो हुन्न, सबैले हेर्न त हुन्न, कमेन्ट गरिदिनुहुन्छ। अनि जस जसको भिडियो मैले हेरिरहेको छु उनीहरूले फोटो माग्न सक्नुहुन्छ। त्यो फुल वाच गरेको त्यो रेड पुरा यता आया हुन्छ, त्यो चाहिँ हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। मलाई पनि हजुरको जस्तै हो, दुःख सुख मेरो पनि यस्तै हो। अनि मसँग पनि जोडिदिनु होला। अनि हजुरको पनि भिडियो वाच गर्छु समय अनुसार। म ट्याक्क दुईवटा मोबाइलमा कस्तो हुन्छ, एउटा आइडी मेरो दुईवटा मोबाइलसँग छ, अनि एउटा भिडियो त चलाए पनि दुईवटा चाहिँ वाच हुन्छ एउटै आइडीमा। अनि त्यही भएर हजुरको भिडियो चिन्ता नगर्नु ल, यो मान्छेले वाच गर्दैन, फोटो माग्न सक्नुहुन्छ, हामीलाई फोटो देखाउनुहोस् न भन्नु सक्नुहुन्छ, म हजुरलाई फोटो सेन्ड गर्न सक्छु। प्लिज मलाई पनि सपोर्ट गरिदिनु होला। मेरो पनि वाच टाइम पुगेको छैन। हात दुखिसक्यो यार, त्यो भ्लगिङ गर्ने सिस्टम त खतरा हो यार, पुरा हात दुखिरहेको छ। अनि यस्तो छ। तर आज धेरै टाढा जान्न म एकछिन राउन्डमा अनुसार नुहाइ पनि भइसक्यो, खाना पनि पाकिसक्यो। अनि चाहिँ सरपार एकछिन घुम्नु पऱ्यो भनेको, के गर्नु, यस्तै छ जिन्दगानी विदेशको। हेर्न सक्नुहुन्छ हजुरहरूले के छ अनि भन्दाखेरि यस्तै छ, खुट्टामा यसो चप्पल लगाएर अनि सबै घुम्नुपर्छ। गाह्रो छ मलाई, गाह्रो छ, के गर्नु, दुःख सुख गर्नै पर्यो।
दुःख नगरे हुँदैन। अनि चाहिँ आजको दिन यस्तै छ। अब घुम्ने टाइम मिलेपछि घुमौँला, तर घुम्ने त आउनु समय पनि छैन मेरो। आजभोलि ड्युटी चेन्ज, 1-2 महिनासम्म गर्मीको छुट्टी भएको कारणले घुम्न पनि छैन, घुम्न पनि मिलेको छैन। त्यही भएर कहिले हुन्छ। अनि कता जाउँ, कता जाउँ, कता जाउँ, कता जाउँ। उयो हेर्नु सक्नुहुन्छ हाम्रो क्याम्प त्यहाँ पारि छ। जुमिङ गरेर देखाउँदा मलाई यो मेरो क्याम्प कुन हो भने मेरो रुम हो यो, सब फर्स्ट वाला रातो रातो गरेको। अनि यस्तै छ जिन्दगानी, के गर्नु। आज चाहिँ उता छेउमा जानु, यो बाटो चाहिँ कता जानु लागि। हाम्रो बन्धु भाइले चाहिँ यस्तो बोकेर तरकारी सरकारी बिजनेस गर्छन्, तर हाम्रो नेपालीहरूले, नेपालीको महिला भने यार, महिला लाज लाग्छ यार यस्तो गर्ने बिजनेस। अनि बिजनेसै के हो भने यार, रक्सी बेचेपछि साला घर पठाइलाई टेन्सन, अनि अरू चिज बेचेपछि त्यो पसलवालाले फर्काला त्यो टेन्सन, गाह्रो छ यार। सधैँ काँट गर्नुपर्छ मान्छे, ऋण भएपछि गर्नुपर्छ भन्छ। अब के गर्नु, भोलि पर्सि भाग्य खराब भएपछि मान्छेले घर पठाइदिन्छ, बिजोग हुन्छ नि यार। मेरो साहुहरू बिचरा त्यसै परेसान हुन्छन्। अनि यस्तै छ जिन्दगीको गोरेटो भन्दाखेरि आजको भिडियो यस्तै छ। धेरै लामो पनि बनाउँदैन म। अनि आज यो हल्का माइक पनि चेक गर्नु पर्यो, कस्तो छ भोइस क्वालिटी, कस्तो छ, के छ भन्ने। अहिले कहिले घुम्नु जाँदाखेरि अब कहिले होला, कोही टाइम आउला घुम्नु जाने, त्यतिखेर घुमौँला। यो चाहिँ भित्र जाने गेट छ। यहाँ चाहिँ भित्र परिवार पहिला मेरो लाख लाख भ्लग छ, तर यस्तो पहिला जस्तै यस्तो क्यामेरा भए बढिया दामी दामी भिडियो आउँछ। अनि घुम्नु हुन्थ्यो। यस्तो रुखपात भयो भने यस्तो दाउरा रहेछ। साँझ घर आगो बाल्नु लैजानुपर्छ भन्ने मिल्दैन, ग्यास बाल्नु गाह्रो छ। Thank you सबैले माया गरिदिनु भएकोमा अनि सम्झिएको भएमा। के रहेछ, चोर चोर पाराले हेर्छ भित्र के रहेछ। एक्लै छु, कसैले पिट्यो भने त भाइ म त भन्छु, मलाई यहाँ मेरो भ्लगरहरूले भन्नु कस्तो छ भित्र हेर्नु त, ओ दामी छ, पुरा दामी छ। कहाँबाट हेर, को होस् के होस् भनेर पड्काइदियो भने त गाह्रो छ मलाई। फाइनल गाइस, योभन्दा अघि नजाम यहाँसम्म हो। अब त गयो भने बिजोग हुन्छ। त्यसै भएले अल the best, सबैले माया गरिदिनु होला अनि नबिर्सिनु होला मलाई पनि। अनि त्यस्तो छ, यस्तै छ। अनि समय पनि धेरै हुन लागिसक्यो। अब रुम पनि टाढा छ, काम गरेर आजकल काम बढी छ, बढी भएपछि चाहिँ अनि यो काम बढी भएको कारणले अनि धेरै खुट्टा दुखिसकेको छ, अनि बढी नबनाऊँ, त्यही छ। काम बढी छ आजभोलि। आजकल डिप क्लिनिङ चलिरहेको छ, 2 महिना 3 महिना छुट्टी छ, छुट्टीको कारणले बिहानै ड्युटी जानुपर्छ, त्यही भएर अल the best. अब यहाँ चाहिँ उता जाँदाखेरि के बनाउनु, आउँदाखेरि बनाइसकेको छु। अनि लभ you सबैलाई, स्वागत गरिदिनु होला, राम्रो सपोर्ट गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्छ भिडियो, के छ कस्तो छ, मभन्दा जान्नेवाला मान्छे हुनुहुन्छ भने प्लिज मलाई सिकाइदिनु होला। यस्तै छ। ल अल the best है, म लागेँ, अल the best.